नमस्कार साथीहरू, आज तपाईहरुलाई म सानो इन्फर्मेसन तर तपाईको जीवन एकदम बदलिन सक्ने एउटा म सरल तरिका भन्न चाहन्छु। त्यसको लागि चाहिँ तपाईले भिडियो पुरा हेर्नुहोला। किन भन्दाखेरि हामीले सानो सानो काम भनेर, सरल सजिलो काम भनेर हामीले व्यवस्था गरेर छोडेका हुन्छौँ। कति कामहरू हामीलाई थाहा छ, मैले पनि त्यस्तो कामहरू धेरै छोडेको छु, धेरै हैन। त्यस्तो सानो काम, यो सानो काम, यो चाहिँ अब काम भन्ने जस्तो लाग्छ हामीलाई हैन। त्यस्तो कामहरू हामीले धेरै छोडेको छौँ। त्यही भएर त्यो सानोतिनो कामले हामीलाई कहाँसम्म पुर्याउन सक्छ भन्ने कुरा तपाईहरुलाई जानकारी दिन चाहन्छु। किन भन्दाखेरि मैले पनि सानो सानो कामबाट पछि महसुस गर्न थालेदेखि मैले बिस्तारै बिस्तारै मेरो जीवनमा पनि परिवर्तन आएको छ। त्यही भएर यस परिवर्तनलाई सेयर गर्न ठाने, त्यही भएर तपाईहरुलाई म सेयर गर्न चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, यदि मन पर्यो भने लाइक पनि गर्नुहोला हैन। यदि तपाईहरुलाई अझै धेरै राम्रो लागेछ भने साथीहरूलाई सेयर गरिदिनु होला। अनि तपाईहरुलाई सोध्न पर्ने केही जिज्ञासा उठेको छ, प्रश्नहरू उब्जेको छन् भने भिडियोमा कमेन्ट पनि गर्नुहोला। त्यो प्रश्नको उत्तर म दिने काम फेरि गर्नेछु अर्को भिडियोमा है त। ल भिडियोलाई हामी बिस्तारै स्टार्ट गरौँ है त। ओके, छक पर्नु पर्दैन, हिजोकै भिडियोमा कन्टिन्यू हो। हिजो ड्युटी जाने बेलामा रेकर्ड गरेको थिएँ र अहिले ड्युटीबाट आइसकेपछि म अलिकति अब रातभरिको कामले गर्दाखेरि अलिकति फेस पनि निन्द्रा निन्द्राको जस्तो भइरहेछ। अब त्यो त स्वाभाविकै हो हैन। अनि हिजो कुराकानी गरेको थिएँ मैले, त्यो भिडियोलाई म कन्टिन्यू गर्न चाहन्छु। हामीले कामको विषयमा हामी अधिकांश साथीहरूले, अधिकांश हामी जति पनि छौँ विदेशमा, परदेशमा छौँ हैन, घरदेश छोडेर परदेशमा हामी कमाउन भनेर हिँडेको छौँ। हामी सबैजनाले अधिकांश साथीहरूले सोध्छौँ के ए हामी त खाडीमा हो हैन, यो मलेसियामा हो, फलाना देशमा हो, यस्तो छौँ, ठुल्ठुलो देशमा छैनौँ, हामीले के चाहिँ गर्न सकेला र, ए सकिँदैन, केही गर्न सकिँदैन भनेर हामीले सोध्छौँ, विचार गर्छौँ। हामी मध्ये धेरैले सोध्छौँ हामी खाडीमा छौँ, मलेसियामा छौँ, सानोतिनो देशमा छौँ, हामीले के चाहिँ गर्न सक्छौँ, हाम्रो यति सानो काम गरेर के चाहिँ होला, भविष्य कस्तो चाहिँ होला भनेर हामीले सोध्छौँ हैन। त्यस्तो सोच आउनु स्वाभाविक पनि हो। किन भन्दाखेरि साथीभाइहरू अब अलिकति स्टेप बाई स्टेप अगाडि अगाडि बढिसकेका छन् हैन, आफूलाई पनि बढ्न मन लाग्छ। त्यस्तो आउनु एकदम स्वाभाविक पनि हो के मान्छेको जीवनमा यस्तो आउनु स्वाभाविक हो हरेक मान्छेमा। तर यस्तो सोच आउनु, निकाल्नु, सिर्जना गर्नु चाहिँ गलत हो के। किन भन्दाखेरि त्यही कामलाई, त्यही सानोतिनो कामलाई पनि हामीले डिसिप्लिनको साथमा, डेडिकेसनको साथमा, एकदम जाँगर, जोस र जाँगरको साथमा हामीले अगाडि बढाउँदै लग्यौँ भने, सानो कामलाई पनि सम्मान गर्दै हामीले अगाडि बढायौँ भने हामी सफलतामा पुग्नेछौँ के। सानो कामबाट नै हामीले सिँढी चढ्ने स्टेप पार गर्नेछौँ के साथीहरू, बुझ्नुभयो त? यो ड्रेसमा आएको छु म। हिजो ड्युटी जाने बेलामा मैले रेकर्ड गरेको त्यो भिडियो र हिजो कन्टिन्यू गर्न पाइनँ, किनभने साथीहरू नि धेरैजना आवत जावत भइरह्यो हैन। त्यस कारणले गर्दाखेरि आज यो ड्रेसमा आएँ हैन। कामको विषयमा हामी कुराकानी गर्दैछौँ। मेरो मुखमा अलिकति फ्रेस काम परिरहेको छ, त्यही भएर कुरा गर्न पनि अलिकति अप्ठ्यारो अप्ठ्यारै जस्तो भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले जति पनि छौँ, सानोतिनो देशमा छौँ, हामीले के गर्न सक्दैनौँ भनेर कहिले पनि हामीले निराश नहुने। एक नम्बरमा निराश हुनु पर्दै पर्दैन। किन भन्दाखेरि जति पनि सक्सेसफुल, जति पनि सफलता हात पारेको छन् मान्छेहरूले, साथीहरूले, जोसुकैले पनि सानो कामबाट, सानो पाइलाबाट, सानो हिँडाइबाट, सानो चालबाट नै पार पारेको छन्। सो त्यही भएर तपाईको सोच बदल्नुहोस्, डिसिप्लिन निकाल्नुहोस्, डेडिकेसन, कामप्रतिको प्रेरित माया निकाल्नुहोस्, अनि मात्रै तपाईलाई सक्सेस मिल्नेछ। यसैमा एकदम महत्त्वपूर्ण कुरा याद गर्न चाहे, काम भनेको जहिले पनि कामभित्र जहिले पनि भगवानको स्वरूप, भगवानको आस्था बसेको हुन्छ। त्यही भएर कामलाई कहिले पनि सानो ठान्नु हुँदैन। त्यही भएर यो कामले तपाईँलाई चिनाउने, तपाईँको क्यारेक्टर कस्तो छ भनेर जानकारी लिने एउटा आधार पनि यो कामभित्र पर्छ कि। त्यही भएर यो कामलाई कहिले पनि सानो नठान्नुहोस् है त। सफलता हुनको लागि, जीवनमा परिवर्तन ल्याउनको लागि कामलाई आत्मसात गर्नै पर्छ। तपाईँको क्यारेक्टर कस्तो छ भनेर चिन्ने एउटा ठोस आधार भनेको काम हो। त्यही भएर कामलाई डेडिकेसनको साथमा एकदम अग्रसर हुने तरिकाले, काम निरन्तर बढ्ने तरिकाले काम गर्नुहोस्। कामलाई काम जस्तो सोच्नुहोस्। त्यही भएर हेर्नुहोस् त, कामसँग कतिजना अडेको छ तपाईँको फ्यामिली परिवार, आमा बुवा, दाजुभाइ हैन, तपाईँको अभिभावक, तपाईँले जिम्मा लिएदेखि तपाईँको कामसम्म कतिजना निर्भर परेको छन्। त्यही भएर काम भनेको भगवानको स्वरूप हो। कामलाई जहिले पनि सम्मान गर्नुपर्छ, चाहे त्यो जतिसुकै सानो काम किन नहोस्, तर कामलाई त कहिले पनि म सानो ठान्दिनँ। कामलाई बोलीचालीको भाषामा भन्नुपर्दाखेरि जतिसुकै सानो काम परे पनि, काम भए पनि कामलाई माया गरौँ, सम्मान गरौँ। यही नै हो असली क्यारेक्टर तपाईँको। तपाईँले चिन्ने एउटा क्यारेक्टर, तपाईँ कस्तो हो भनेर चिन्ने एउटा क्यारेक्टर कामले तपाईँलाई पहिचान गर्छ। बुझ्नुभयो त? तपाईँले हरेक दिन गरेको मेहनत, पसिना बगाइरहनु भएको छ नि, यो तपाईँको भविष्यको जग हो। तपाईँले जग बसाल्दै हुनुहुन्छ। त्यही भएर हरेक दिन हुनसक्छ कसैले एकदम हार्ड काम गरिरहेको हुनसक्छ, कसैले अब काम त सजिलो कुनै पनि हुँदैन हैन, कसैले अब सेक्युरिटीमा, कसैले 12 घन्टा फुल टाइम ड्युटी खटिरहनु भएको हुनसक्छ, कसैले के गरिरहनु हुनसक्छ, हरेक हुनसक्छ। तर तपाईँले आफ्नो जग बसाल्दै हुनुहुन्छ। निरन्तर गर्नुहोस्, अलिकति दिमाग पनि पुऱ्याउनुहोस् काममा। त्यही भएर तपाईँहरूलाई मैले बार बार भनेको छु, यसै कुरामा समेट्दै मैले फेरि अर्को एउटा कुरा याद गर्न चाहन्छु, धैर्य चाहिन्छ है, धैर्य। यदि धैर्य भएन भने कुनै पनि काममा सक्सेसफुल पाइँदैन, जीवनमा सक्सेसफुल आउँदैन। सक्सेसफुल ल्याउनको लागि, सफलता तपाईँको जीवनमा हाजिर गराउनको लागि तपाईँसँग एकदमसँग धैर्य चाहिन्छ। धैर्य गर्न सक्ने क्षमता। तपाईँले वर्षौँ लागेर गरेको मेहनतको फल पनि तपाईँले धैर्य गर्न सक्नु भएन भने त्यो तपाईँको मुठीमा आउँदैन। त्यही भएर धैर्य गर्न सक्ने क्षमता तपाईँसँग हुनपर्छ। तपाईँको विशेषताले पनि जनाउँछ कि धैर्य गर्न सक्ने हो कि होइन भनेर। त्यही भएर कामलाई माया गर्नुहोस्, धैर्य गर्नुहोस्, सफलता अवश्य आउँछ, 100% आउँछ। लेखेर लेख्नुहोस्, लेखेर राख्नुहोस्, 100% आउँछ। धैर्य गर्नुहोस् है, धैर्य। बुझ्नुभयो त? यदि धैर्य छैन भने तपाईँ कुनै पनि ठाउँमा, कुनै पनि क्षेत्रमा तपाईँको परिवर्तन आउँदैन, सफलता आउँदैन। बुझ्नुभयो त? सफलता त्यही मान्छेले पाउँछ जुन मान्छेले आफ्नो कामलाई, आफ्नो कर्मलाई गर्वको साथ गर्छ, महसुस गर्छ, एकदम गर्व, मैले यो काम गरेको छु भनेर छाती फुलाएर तपाईँले हिँड्न सक्नुहुन्छ। त्यो मान्छेले कुरा बोलेको अलि मिलेन क्या साथीहरू, अलिकति मिलाएर बुझ्नुहोस् ल। जसले कुरै भुलिया, के के भयो के के भयो के भन्दै थिएँ, गाह्रो छ यार गाइस। भनेको कुरा बुझ्नुभयो होला नि, मिलाएर बुझ्नुहोस् है। त्यति साह्रो म एडिट गर्न सक्ने मान्छे होइन। त्यही हो, आफ्नो कामलाई, आफ्नो कर्मलाई जसले गर्व गर्छ, गर्वको साथ गर्नुपर्छ, त्यो मान्छे अगाडि बढ्छ भन्ने कुरा मैले भन्न खोजेको हो। यसलाई तलमाथि भयो मिलाएर बुझ्नु होला गाइस है त। गर्वको साथ जसले कामलाई गर्छ त्यो मान्छे कुशल नै हो। कुशलताले सफलतालाई निम्ताउँछ है त। यही भन्न खोजेको हो, मिलाएर बुझ्नु होला है गाइस। यस्तै सुरु सुरुमा अड्किन्छ, गाह्रो हुन्छ बोल्नलाई, धेरै गाह्रो हुन्छ, कठिन हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। धेरै गाह्रो छ, धेरै गाह्रो छ। ल, आजको भिडियो मैले यति नै टुङ्ग्याइदिएँ, फेरि अर्को भिडियोमा भेट्नेछु है त। आजको लागि bye bye, love you all.